दर्शक महानुभावहरू, समाचार सुन्नुभन्दा पहिला यदि तपाईहरूले भ्रष्टाचारी जो कोही पनि होस् पक्राउ परेर तिनीहरूलाई आजीवन जेल हाल्नुपर्छ भन्ने जस्तो लाग्छ भने यो भिडियोलाई एउटा लाइक र सेयर गर्न नभुल्नुहोला। खुसी पनि साट्न नभुल्नुहोला। कमेन्ट बक्समा गई गुड लेख्न पनि नभुल्नुहोला। हो दर्शक महानुभावहरू, भर्खरै मात्र प्राप्त जानकारी अनुसार शरणार्थी प्रकरणमा आर्जु देउबा र मन्जु खाँड विरुद्धको अनुसन्धान अन्तिम चरणमा पुगेको छ र पक्राउको तीव्र तयारी गरिएको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेसँगै उनकी पत्नी मन्जु खाँड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा पत्नी डाक्टर आर्जु राणा देउबालाई समेत नियन्त्रणमा लिएर अनुसन्धान गर्ने बाटो खुलेको बताइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा डाक्टर आर्जु र मन्जुले 6 करोड बढी रकम लिएको आरोप लागेको छ। त्यसको अडियो समेत सार्वजनिक भइसकेको छ। यद्यपि आर्जुले भने त्यो अडियो नक्कली भएको दावी गरेकी छिन्। उनले हिजो मात्रै सीआईबीमा सत्य तथा छानबिन गरी यथाशीघ्र दोषीलाई कारबाहीको माग गर्दै उजुरी दिएकी थिइन्। प्रहरीले त्यस बारेमा अनुसन्धानमा अन्तिम चरणमा पुर्याएको बताएको छ। यसअघि पक्राउ परेका बिचौलियाले खाँडले 4 करोड बढी रकम लिएको बयान दिएका थिए। सोही आधारमा खाँड बुधबार बिहान निवासबाटै पक्राउ परेका हुन्। बनाएर अमेरिका पठाउने भन्दै ठगी गरेको आरोपमा पूर्व गृह सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री समेत रहेका नेकपा एमाले उपाध्यक्ष रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई सहित 10 जना पक्राउ परिसकेका छन्। थप 2 जना हिजो पक्राउ परेका हुन्। एमाले सचिव टोपबहादुर रायमाझी फरार छन्। उनका छोरा सन्दीप भने प्रहरी हिरासतमा रहेका छन्। प्रहरीले थप 8 जनालाई पक्राउ गर्ने तयारी गरेको जनाइएको छ। अहिले आर्जु राणा र मन्जु खाँडमाथि अनुसन्धान चलिरहेको बुझिएको छ। दोषी ठहरिए उनीहरूलाई पनि पक्राउ गर्ने प्रहरीले तीव्र तयारी गरेको छ। दर्शक महानुभावहरू, यो सरकारको अत्यन्तै निकै राम्रो कुरा हो र राम्रो पक्ष हो। शरणार्थी प्रकरणमा आर्जु र मन्जु विरुद्धको अनुसन्धान अन्तिम चरणमा पुगेको अवस्थामा पक्राउको अन्तिम तयारी गरेको छ। यद्यपि मन्जु खाँड अर्थात् बालकृष्ण खाँडकी पत्नी मन्जु खाँड भने दर्शक महानुभावहरू यति बेला फरार अर्थात् कसैसँग सम्पर्कमा नरहेको खुलासा भएको छ। दर्शकबिन, यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता वरीयता क्रममा हेपिएका नारायण काजी श्रेष्ठले पर्फर्मेन्स भने यति बेला देशै हल्लाउने गरेको छ। नेपालीलाई नक्कली शरणार्थी बनाएर अमेरिका पठाउने गिरोह विरुद्धको साहसिक कारबाहीमा प्रचण्ड नेतृत्वको सरकारलाई राम्रै जनसमर्थन प्राप्त भइरहेको छ। यसमा सबैभन्दा बढी जस बटुल्न सफल भएका छन् उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ भने हाई प्रोफाइल व्यक्ति समेत मुछिएको हुँदा यो प्रकरण सरकारका लागि चुनौतीपूर्ण रहेको थियो। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रहरीको फरार सूचीमा रहेका टोपबहादुर रायमाझीलाई आरोपबाट नभाग्न सुझाव दिएका छन्। बिहिबार सुरु भएको पार्टी केन्द्रीय कमिटी बैठकलाई उद्घाटन गर्दै केपी शर्मा ओलीले टोपबहादुर रायमाझीलाई प्रहरीमा हाजिर भएर सहयोग गर्न सुझाव दिएका छन्। आरोपबाट तर्कन खोज्यो, आरोपबाट उम्कन खोज्यो, भाग्न खोज्यो भने सन्देह पैदा हुन्छ, त्यसकारण सच्चाइको सामना गर्नुपर्दछ, केपी शर्मा ओलीले बताएका छन्। एक घण्टाभन्दा लामो सम्बोधनमा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपालमा भुटानी शरणार्थी समस्यादेखि तेस्रो मुलुक प्रस्थानको प्रक्रियाबारे लामो व्याख्या गरेका हुन्। तर नक्कली भुटानी शरणार्थी प्रकरणमा रायमाझीलाई फसाउन राज्य सत्ता लागेको केपी शर्मा ओलीको निष्कर्ष रहेको छ। अलिअलि केस बुझेको हुनाले सोझै पैसा बुझ्नेहरू छोड्ने अनि टोपबहादुरलाई पक्राउ पर्ची जारी गर्ने किन गरे होला प्रश्न गरेका छन्। उनले प्रश्न गर्दै भने किन यस्तो गरे होला? केपी शर्मा ओलीले भने नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी प्रकरण छानबिनका क्रममा प्रहरीको सिफारिसमा जिल्ला अदालत काठमाडौँले 20 वैशाखमा रायमाझीलाई पक्राउ पर्ची जारी गरेको थियो। तर बिहिबार दिउँसोसम्म रायमाझी यति बेला फरार रहेका छन्। केपी शर्मा ओलीले बैठकमा रायमाझी हिजै बुधबार पक्राउ पर्ने सूचना पाएको बताएका छन्। हिजो हाजिर हुनुहुन्छ भन्ने सुनेको थिएँ, त्यो कुरा चाहिँ पुरा भएन। ओलीले भने हिजो हाजिर हुँदै हुनुहुन्छ भन्ने सरकारी स्रोतबाटै बुझेको थिएँ, तर पछि किन हाजिर हुनु भएन थाहा नभएको उनले बताएका छन्। एमाले हिजो रायमाझीलाई निलम्बन गर्ने निर्णय गरेको हो भने पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई प्रहरीले नियन्त्रणमा लिएको समयभित्रै एमाले रायमाझीलाई निलम्बन गरेको हो। दर्शकबिन, यसैबीच यता सेवा गरिरहेको भिडभाड देखिरहने टेकु स्थित काठमाडौँ प्रहरी परिसरको रुम नम्बर 3 मा बिहिबार दिनभर बाहिरबाट चुकुल लगाइएको थियो।
बाहिर सादा पोसाकका प्रहरी तैनात रहेका थिए। सधैँ त्यहाँभित्र देखिने डीएसपी भने यताउता गरिरहेका थिए। बाहिरबाट बन्द गरिएको त्यस कोठालाई त्यत्तिकै प्रहरीले सुरक्षा दिइरहेको थिएन। त्यहाँ थिए हाई प्रोफाइल एक थुनुवा, अर्थात् विगत 2 दिनदेखि प्रहरीको 2 जना डीएसपी बस्ने उक्त कार्यकक्षलाई त्यस कोठाभित्र राखिरहेको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई करिब 50 मिटर दूरीमा रहेको 150 जनासम्म थुनुवा राख्न सकिने हिरासत कक्षमा नराखेर डीएसपीको कार्यकक्षमा राखिएको हो। उनले अन्तत कतै बस्न र जान मान्नु भएन, प्रहरी काठमाडौँ प्रहरी परिसरका एक अधिकारीले भनेका छन्। बुधबार साँझ अदालतबाट म्याद थपेर ल्याएपछि प्रहरीले उनलाई दरबार मार्ग स्थित वृत्तमा राख्ने तयारी गरेको थियो, तर खाँडले आफू टेकु बाहेक अन्तर नजाने बताएपछि डीएसपीकै कार्यकक्षमा एउटा खाट राखेर उनलाई बस्ने व्यवस्था मिलाइएको छ। दर्शक महानुभावहरू, डीएसपीको कक्षमा पूर्व गृहमन्त्री थुनुवा रहेका छन्। तपाईँकै मान्छे हुँ भन्दै प्रहरीको मन जित्ने प्रयास समेत गरेका छन्। दर्शक महानुभावहरू, हिरासतमा बालकृष्ण खाँडलाई ज्वाइँ सुविधा दिएको भनेर फेरि आलोचना सुरु हुन थालेको छ। छुट्टै कोठाको बास, खानामा एक्स्ट्रा अचार समेत दिएको बुझिएको छ। दर्शकबिन, यसैबीच यता भने नेकपा एमाले नक्कली शरणार्थी ठगी प्रकरणमा पार्टी सचिव टोपबहादुर रायमाझीलाई निलम्बन गर्नुको कारण दिएको छ। केन्द्रीय कमिटी बैठकपछि सञ्चारकर्मीहरूलाई कुराकानी गर्दै उपमहासचिव पृथ्वी सुब्बा गुरुङले आउँछु भनेर पनि नआएपछि अनुसन्धानमा सहयोग गर्न रायमाझीलाई निलम्बन गर्नु परेको उनको भनाइरहेको छ। उहाँलाई अनुसन्धानमा सघाउन पार्टीले निर्देशन दिए पनि उहाँ सम्पर्कमा आउनु भएन। उनले भने विधि र कानुनी शासन मान्ने पार्टी भएकाले अनुसन्धानलाई सहयोग गर्न हामी तयार भएको उनले बताएका छन्। यद्यपि टोपबहादुर रायमाझी एमालेको सम्पर्कमा नरहेको दावी पनि उनले गरेका छन्। अघिल्लो बुधबार ठगी प्रकरणमा पक्राउ पुर्जी जारी भएकै दिन नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आफू अनुसन्धानमा सहयोग गर्न तत्पर रहेको भन्दै काठमाडौँ आउने बताएका थिए, तर एक हप्ता बित्दा पनि भएपछि पनि बुधबार एमाले उनलाई निलम्बन गरेको थियो। पूर्व गृहमन्त्री एवं काङ्ग्रेस नेताका सदस्य बालकृष्ण खाँड यही ठगी प्रकरणमा समातिएर नेकपा एमालेलाई पनि नैतिक सङ्कट परेको थियो। दर्शक महानुभावहरू, यस्ता र यी भ्रष्टाचारी नेताहरूलाई तपाईँहरूले के होस् भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रमाण जुटाउनै हम्मी हम्मी भएको बुझिएको छ। अनुसन्धान फितलो हुने नेपाली जनताहरूलाई दर्शक महानुभावहरू चिन्ताले पिरल्न थालेको छ। भ्रष्टाचारी नेता अब बच्ने हुन् कि भनेर सबैले आकलन समेत गर्न थालेका छन्। यस विषयमा प्रधानमन्त्री प्रचण्ड लगायत शीर्ष नेताहरूले अब सबैलाई दोषी भई उम्कन नदिने बताइरहँदा नेपाली जनताहरूले नपताएको अवस्था रहेको छ। नक्कली शरणार्थी ठगी प्रकरणमा हाई प्रोफाइल व्यक्तिहरू समेत पक्राउ परे पनि बलिया प्रमाण भने अझै सङ्कलन भइ नसकेको पाइएको छ। सोही कारण उनीहरूलाई अदालतमा पेश गर्दा अभियोग पुष्टि गर्न आवश्यक पर्ने ठोस प्रमाणको अभाव हुन सक्ने देखिएको छ। राज्यले तल्लो निकायदेखि माथिल्लो निकायका व्यक्तिहरूसम्म संलग्न भएको उक्त अपराधको जुन गम्भीरताका साथ अनुसन्धान हुनुपर्ने हो त्यस हिसाबले हुन नसकेको जिल्ला सरकारी वकिल कार्यालयहरूले बताएको बुझिएको छ। दर्शकबिन, अन्ततः शरणार्थी प्रकरणमा आर्जु देउबा र मन्जु खाँड विरुद्धको अनुसन्धान पनि अन्तिम चरणमा पुगेको र पक्राउको तयारी गरिएको बुझिएको छ। पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेसँगै उनकी पत्नी मन्जु र काङ्ग्रेस सभापति शेरबहादुर देउबाकी पत्नी डाक्टर आर्जु राणा देउबालाई समेत नियन्त्रणमा लिएर अनुसन्धान गर्ने बाटो खुलासा भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा डाक्टर आर्जु र मन्जुले 6 करोड बढी रकम लिएको आरोप लागेको छ। त्यसको अडियो समेत सार्वजनिक भइसकेको छ। यद्यपि आर्जुले भने त्यो अडियो नक्कली भएको दावी गरेकी छिन्। उनले हिजो मात्रै सीआईबीमा सत्य तथा छानबिन गरी यथाशीघ्र दोषीलाई कारबाहीको माग गर्दै उजुरी समेत दिएकी छिन्। प्रहरीले त्यसबारेमा अनुसन्धान अन्तिम चरणमा पुर्याएको छ। यसअघि पक्राउ परेका बिचौलियाले बालकृष्ण खाँडले 4 करोड बढी रकम लिएको बयान दिएका थिए। सोही आधारमा खाँड बुधबार बिहान निवासबाटै पक्राउ परेका हुन्। नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै ठगी गरेको आरोपमा पूर्व गृह सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री समेत रहेका नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादल, सुरक्षा सल्लाहकार डाक्टर इन्द्रजित राई सहित 12 जना पक्राउ परिसकेका छन्। दर्शक महानुभावहरू, अब पालो शरणार्थी प्रकरणमा आर्जु देउबा र मन्जु खाँड विरुद्धको अनुसन्धान अन्तिम चरणमा पुगेकाले उनको पक्राउ गर्ने तीव्र तयारी भएको बुझिएको छ।
दर्शकबिन, यसैबीच तथा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका आफ्ना पार्टीका नेता टोपबहादुर रायमाझी फरार होलान् भनेर आफूले नसोचेको बताएका छन्। बिहिबार च्यासल स्थित पार्टी मुख्यालयमा केन्द्रीय कमिटिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले आफू उपस्थित भएर कानुनलाई सघाउँछु भनेका रायमाझी फरार होलान् भनेर आफूले नसोचेको बताएका छन्। प्रहरीले अभद्र व्यवहार गर्न खोज्यो, त्यसैले अदालतमै उपस्थित हुने विचार गरे भनेर उहाँले भन्नुभएको थियो भन्ने सुने केपी शर्मा ओलीले बताएका छन्। हामीले सचिवालय बैठकबाट कानुनलाई सघाउँछु भनेर राम्रो गर्नुभएको थियो, तर बीचमा तपाईँले कानुनलाई सघाएको देखिएन, फरार भएको देखियो। अब तपाईँ आफू कानुन समक्ष प्रस्तुत हुनुहोस्, प्रहरीमा हाजिर हुनुहोस् र सामना गर्नु भनेका छौँ, केपी शर्मा ओलीले भने। उनले भने टोपबहादुरजी बाहिर यसरी जानुहुन्छ भनेर नसोचेको बताएका थिए। यसअघि केपी शर्मा ओलीले टोपबहादुर रायमाझीलाई बचाउन अनेकौं प्रयास रचेका थिए। अध्यक्ष केपी शर्मा ओलीले रायमाझीले आफूलाई प्रहरी समक्ष प्रस्तुत गर्नु राम्रो हुने समेत बताएका छन्। उनले आफूलाई प्रहरी समक्ष प्रस्तुत गर्नु राम्रो हुन्छ, पार्टी निर्देशन पनि यही छ। उनले भने हिजो उहाँ हाजिर हुन आउनुहुन्छ भन्ने सरकारी निकायबाटै मैले सुनेको थिएँ, तर त्यो कुरा पुरा भएन। अध्यक्ष ओलीले आरोप लाग्दैमा दोषी ठहर नहुने पनि बताएका छन्। कसैमाथि आरोप लाग्छ भने आरोप लाग्दैमा दोषी हुने होइन उनले भने, तर आरोपबाट तर्किन, उम्किन र भाग्न खोज्यो भने शङ्का पैदा हुन्छ, किनकि किन भागेर गयो, त्यसले सच्चाइको सामना किन गर्नु।